सबैमा नमस्कार दर्शकबिन, अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 6 यो जहाँ जरङ्कुको असमान टोलमा आइसकेका छौँ दर्शकबिन, जहाँ अहिले पानी बर्खायाममा हिजो बेलुका आएको यो राति 12:30 बजेको पहिरोले 3 घरमा क्षति पुर्याएको छ दर्शकबिन, जहाँ मानिसहरू बसोबास गर्ने घर हो। जुन घरमा बढी क्षति भएको त्यो घरमा चाहिँ हिजो मानिसहरू बसोबास गर्नु भएन भन्ने जानकारी हामीले पाएका छौँ। जहाँ मानिसहरू बसोबास गर्थे त्यो रुममा आज मान्छे सुत्ने ठाउँमा आज हिलो पसेको छ दर्शकबिन, जहाँ बाँसको गुजुटे बसेको छ। अहिले यस ठाउँमा उद्धारका लागि तारकेश्वर नगरपालिकाका वडा अध्यक्ष, वडा नम्बर 6 का वडा अध्यक्ष घनश्याम श्रेष्ठ साथै यसै स्थानका अभियन्ता समाजसेवी राजकुमार श्रेष्ठ समेत यहाँ आइसकेर अहिले उद्धार काम भइरहेको छ। यसै ठाउँमा तारकेश्वर नगरपालिकाका नगर प्रहरीहरू साथै नेपाल प्रहरी साथै विपद टोली सशस्त्र प्रहरीहरू हामीले देख्न सकिन्छ।
किन उनीहरूको मायाले गर्दा मैले घर छोड्न सकिनँ। म गएँ फेरि उनीहरू आत्तिन्छन् भनेर म बसेँ। म निदाएको चाहिँ थिइनँ होइन। मैले थाहा पाउँदा थाहा पाउँदै यो पहिरो गएको हो।
जस्तै यो पहिरो त गयो हैन, नजानु पर्ने थियो गयो, तर अब तपाईहरुले पहिरो गए पश्चात स्थानीय सरकारलाई आह्वान गर्नुभयो?
मैले सर्वप्रथम त पहिला नगरपालिकालाई नै पुलिसलाई नै फोन गरेँ होइन। उहाँले चाहिँ रिसिभ गर्नु भएन, रातिको समय भएर होला
रिसिभ भएन हजुरको फोन?
रिसिभ भएन। मैले फोन गरेँ दुई तिनचोटि, रिसिभ गर्नु भएन।
कुन चाहिँ नम्बरमा फोन गर्नुभएको थियो? नम्बर याद छ?
मैले अब नम्बर मसँग यहाँ छ होइन। त्यसपछि मैले टोल समिति राजकुमार श्रेष्ठलाई फोन गरेँ होइन।
हजुर
उहाँले पनि रातिको समय भएर रिसिभ भएन।
हजुर हजुर।
अनि बिहान 4 बजे 4:30 बजीतिर मैले वडा अध्यक्षलाई फोन गरेँ, घनश्याम श्रेष्ठलाई। अनि उहाँले चाहिँ रिसिभ गर्नुभयो। अनि मैले चाहिँ एकदम रुँदै आत्तिँदै,
उहाँ त आउनु भएको थियो नि है अघि?
हजुर अहिले उहाँ चाहिँ अहिले बिहानीमा आउनुभयो, तर राति 12:30 चाहिँ पहिरो गएको होइन। मैले सर्वप्रथम पुलिसलाई फोन गरेको थिएँ होइन। पुलिसहरू एक दुईजना त आउनुभयो। अब रातिको बेलामा हामी कसैले केही गर्न सक्दैनौँ भन्नुभयो। त्यसपछि आर्मीलाई पनि खबर गरेँ। अनि दुई चारजना आउनुभयो। रातिको समय छ, केही गर्न सकिँदैन म्याडम भनेर जानुभयो। हामी आत्ति नै रह्यौँ, खटपटी नै रह्यौँ होइन। मैले फेरि बिहान पख फेरि मैले वडा अध्यक्षलाई नै मैले रुँदै फोन गरेँ, अब छिटोभन्दा छिटो उद्धार गरिदिनुहोस्, मेरो घरभित्रै पसेको छ, सानसानो केटाकेटी छन् होइन भनेर भने। अब त्यही हो सर, हामीले अस्ति पहल गर्न पनि गएका थियौँ, वडा के अरे नगरपालिकामा गएका थियौँ होइन। हामीलाई अलिकति सुरक्षित चाहियो, यस्तो छ उस्तो छ भनेर हामीले रिपोर्टिङ गर्न गएका थियौँ होइन, सिफारिस पनि गरेका थियौँ।
हजुर
अनि एउटा प्लास्टिक ल्याएर त ओढाइदिनु भएको थियो उहाँहरूले होइन। अरू त अब यस्तै हो, यस्तै छ।
हजुर। यस्तो विपदको बेलामा यो प्लास्टिकले काम गर्दो रहेछ त तपाईँले कस्तो अनुभव गर्नुभयो?
प्लास्टिक त एउटा मैले जस्तो जहाँसम्मलाई एउटा देखावटी मात्रै, प्लास्टिकले केही रोकथाम गर्दैन।
हजुर,
रोकथाम गर्ने भएको भए त यत्रो हुँदै हुन्थेन होइन प्लास्टिकलाई।
के छ अब जस्तै यहाँनिर त हजुरको त एउटा घरको त कोठाभित्रै वाल पसेको छ होइन, अनि त्यसपछि गएर तल भैँ फ्लोरमा पनि पुरै हिलो पसेको छ, ढोका फुटेको छ।
हजुर हजुर सबै पसेको सबै क्षति भयो।
के छ जस्तै अब तपाईँहरूलाई के गर्दै हुन्थ्यो नगरपालिकाले भन्ने के भएको छ?
नगरपालिकाले छिटो आएर होइन, अब अझ यो लोड परिरहेछ होइन, यो पुरै बाँसको अब हजुरहरूले देखिसक्नुभयो।
हजुर हो हो
अब यति धेरै ठुलो एकदमै ठुलो पहिरो आएको छ होइन। पुरै मेरो त घरको मानवीय क्षति होइन, धनजनको क्षति चाहिँ भएको छ।
हजुर।
घरको वाल सलहरू सबै गएको छ होइन, सिसाहरू सबै फुटेको छ। छिटोभन्दा छिटो यो आएर उहाँहरू यो पन्छाइदियो हुन्थ्यो होइन, यो छिटोभन्दा छिटो हामीलाई यो चाहिँ उद्धार गरिदियो हुन्थ्यो भइरहेको छ।
जस्तै यो जुन पहिरो लाग्यो नि, यो पहिरो लागेको जग्गा सार्वजनिक हो?
सार्वजनिक होइन, यो व्यक्तिगत नै जग्गा हो।
व्यक्तिको जग्गा?
हजुर
व्यक्तिको जग्गा अहिले पहिरो जाँदाखेरि हजुरहरूकोमा चाहिँ क्षति हुन पुग्यो होइन त?
हजुर हजुर।
के छ उहाँहरू सम्पर्कमा आउनु भएको छ? यो जग्गा धनीहरू सम्पर्कमा आउनु भएको छ?
यो जग्गा धनी त अस्ति यो तलको जुन यो किता छ नि, उहाँ चाहिँ के अरे दाइ नाम ताम्राकान, उहाँ चाहिँ उहाँको श्रेष्ठकै हो यो जग्गा पनि।
हो, यो
उहाँ एकचोटि आएर हेरेर जानुभयो होइन।
यो यो तलको जग्गा पनि व्यक्तिकै जग्गा हो?
हजुर, यो तलको जग्गा पनि व्यक्तिगत हो।
हजुर
यो माथि पनि अब हामी पनि यहाँका नयाँ ठाउँ यहाँको मान्छे चाहिँ होइन, बासिन्दा चाहिँ होइन होइन, नयाँ ठाउँबाट आएर यहाँ एउटा गरेर बनाएको घर बनाएर बसेको हो।
हो,
अब खास खास यो चाहिँ व्यक्तिकै जग्गा हो।
उहाँहरूकै जग्गा हो यो। यो भन्छन् छ नै पर्छ नि होइन, यो जुन पहिरो लागेको छ नि यो छ नै पर्छ नि। ठिक छ।
पक्कै पनि यो ठाउँमा अब यसै तारकेश्वर नगरपालिकाको विपद टोलीहरूले पक्कै पनि सहयोग गर्छ र गर्नेछ भन्ने हामीले आशा पनि राखेका छौँ। यसै भिडियो मार्फत हामी के पनि आह्वान गर्न चाहन्छौँ भने सम्बन्धित यस्ता दुःख परेका घरहरूलाई सहयोग गर्ने संस्थाहरूले आएर सहयोग पनि गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। साथै यही भिडियो हेरेर पनि तपाईँहरूले आएर सहयोग गर्न सक्नुहुन्छ। आज 3 घर तारकेश्वरको जोखिममा परेको छ। तारकेश्वरमा पछिल्लो समयमा निकै पहिरो गएर एकदम क्षति पुर्याएको अवस्थामा आज हामी एकदम दुखित पनि छौँ। त्यसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया साथ सपोर्ट र सहयोगको लागि तपाईँहरू पनि आएर यस ठाउँमा आएर सपोर्ट गरिदिनु होला र यस तिनवटा घरको उद्धार गरिदिनु होला। साथै केही अगाडि समय मात्र हामीले तीन पिप्लेको एक घटना पनि देखाएका थियौँ। वाल लाउने क्रममा एकजनाको पहिरोले थिचेर मृत्यु भएको थियो भने त्यसै गरी एक साल अगाडि हामीले चौगाउँको एउटा घटना पनि देखाएका थियौँ। यस्तो घटना नघटोस् भन्नको लागि हामीले तारकेश्वरमा धेरै आवाजहरू उठाइरहँदा आज फेरि मानवीय क्षति भएन, त्यसका लागि हामी खुसी छौँ। तर 3 घर क्षति पुगिरहँदा सम्बन्धित निकायहरू ढिला आइदिँदा यहाँ काम कस्तो अस्तव्यस्त भएको छ भने यहाँ अहिले यस्तो छ कि एउटा किचनभित्रै, एउटा घरको कोठाभित्रै एउटा बाँसको जरै आएर पस्दा कस्तो भयो होला, घर धनीलाई कस्तो भयो होला, वडाका यहाँका वडाका जनप्रतिनिधिहरूलाई कस्तो भयो होला। यस उद्धारका लागि साथ सपोर्ट र माया पनि गरिदिनुहुन्छ होला र भन्दै आज हामीले यस भिडियो तपाईँहरूमा आज देखाइरहेका छौँ। यो भिडियो हो तारकेश्वर नगरपालिका वडा नम्बर 6 जरङ्कु चोक अष्टमान टोल बाको भित्रपट्टि पर्छ, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले डोजर चलाइएको छ। यो डोजर चलाए मात्र भएन, यहाँ घरहरू एकदम जोखिममा भएको अवस्था छ। दर्शकबिन, डोजर चलाउँदा पनि घरहरूमा क्षति पुग्छ भनी हामीले आकलन गर्न सकिन्छ। त्यही भएर मानवले हामीले नै साफ सपोर्ट गरेर डोजरले गर्न मिल्ने ठाउँमा डोजरले नमिल्ने ठाउँमा तपाईँ हामी मिलेर एक हातेमा हातमा गरेर सपोर्ट गरिदिनु पर्छ भन्दै तपाईँहरूलाई हामीले यस भिडियो प्रकट गरेका छौँ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियो हेरेर तपाईँहरू आइदिनुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ। र आज यहाँ यस ठाउँमा जनप्रतिनिधि तारकेश्वर वडा नम्बर 6 का वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरू उपस्थिति थियो। वडा अध्यक्ष आए लगत्तै यहाँ अहिले विपद टोली, सशस्त्र प्रहरीका टोली, नेपाल प्रहरीका टोली साथै तारकेश्वर नगरपालिकाका नगद प्रहरीहरूसितै आफै मैदानमा उत्रिएर यहाँ साथ सपोर्ट गरिरहनु भएको दृश्य तपाईँहरूमा आज हामीले देखाइरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै भिडियो मात्र नभएर हामीले यहाँ साथ सपोर्ट पनि हाम्रो टिमले पनि गर्नेछ र गर्नुपर्छ भन्दै तपाईँहरूमा आज हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, जय जय तारकेश्वर। तपाईँहरू आइदिनु होला, यस पहिरो गएको ठाउँमा साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले आशा पनि राख्दै तपाईँहरूमा आज म बिदा हुन चाहन्छु। हस्त नमस्ते। बाढी पहिरोबाट तपाईँहरू पनि जोगिनुहोला। भीषण पानी परिरहेको अवस्थामा तपाईँहरू आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोला र पहिरोको जोखिमहरू जस्तो छ भने तपाईँहरू बेलैमा पहिरोबाट जोगिएर सम्बन्धित सजिलो हुने ठाउँमा गएर बस्नु होला भन्ने म पनि आशा गर्न चाहन्छु र तपाईँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, जहाँ पहिरो आउँछ त्यहाँ नबस्दिनुहोस्, बर्खायाम सकिएपछि बरु आउनुहोस्। अहिले पहिरो आउने ठाउँमा घरहरू अथवा केही छ भने त्यहाँ नबस्दिनुहोस्। तपाईँहरू आफ्नो ज्यानै छैन भने अरू केही पनि हुँदैन, ज्यान जोगाउनुहोस्, आफू बाँच्नुहोस्, अनि त्यसपछि अरूलाई बचाउनुहोस्।